So good evening everyone. जो जो साथीहरू हामीसँग आरबिबी लेभल 5 आइटीको प्रिपरेसनको लागि भनेर जोडिनु भएको छ, सबैजना साथीहरूलाई नमस्कार। म श्यामगोपाल तिम्सिना र तपाईँहरू सामु प्रिपरेसन क्लासको आज पहिलो दिनको क्लास लिएर आइसकेको छु। सो हामीसँग केही साथीहरू जोइन भइसक्नु भएको छ, सँगसँगै उहाँहरूको कमेन्ट पनि आइसकेको छ। सो रचनाजी, त्यस्तै हिमालजी, प्रकाशजी, त्यस्तै शङ्करजी हामीसँग कमेन्ट पनि गरिसक्नु भएको छ र जो जो साथी हामीसँग अहिले जोइन भइराख्नु भएको छ, प्लिज तपाईँहरूले कमेन्ट पनि गर्नुहोस् र मेरो आवाजलाई यदि क्लियरली सुन्नु भएको छ भने यस भनेर कमेन्ट गरिदिनुहोस् त, अनि हामी अगाडि बढ्नेछौँ। यदि अहिले मैले बोलेको आवाज क्लियरली सुनिराख्नु भएको छ भने यस भनेर कमेन्ट गरिदिनुहोस् है, अनि हामी अगाडि बढ्नेछौँ। ओके, सो आर्यनजी पनि आइसक्नु भएको छ। यदि मेरो आवाज क्लियर छ भने एकचोटि यस भनेर, ओके ल, सो योगजीले यस भनेर भन्नुभएको छ। सो अब हामी अगाडि बढ्दैछौँ र यदि तपाईँले लास्ट टाइम हामीले जुन ओरिएन्टेसन क्लास लिएको थियौँ, यदि ओरिएन्टेसन क्लास अटेन्ड गर्नुभएको थियो भने हामीले ओभरअल आरबिबी IT 5 के हो, यो पोजिसनको लागि चाहिँ एक्जाम फर्म्याट के हुन्छ र सँगसँगै हामीलाई मेनली कुन कुन टपिकहरूबाट क्वेसनहरू सोधिन्छ भनेर लास्ट क्लासमा हामीले डिस्कसन गरिसकेको छौँ। र सँगसँगै हामीले इभन स्मार्ट जीके नै जोइन गर्दाखेरि चाहिँ तपाईँहरूले के के फिचर पाउनुहुन्छ, के के फेसिलिटीहरू हुन्छ भन्ने कुरा पनि अगाडि डिस्कसन गरिसकेको छौँ। ओके, सो प्रकाशजी भन्नुहुन्छ yes it's clear but please try to start class on time भन्नुहुन्छ। ओके, अब प्रकाशजीलाई म के कुरा चाहिँ क्लियर गर्न चाहन्छु भने क्लास स्टार्ट हुने भनेको चाहिँ यो अनलाइन क्लास हो। हेर्नुहोस्, हामीले सकेसम्म तपाईँहरूको टाइम वेस्ट गर्ने भनेर कहिले पनि सोचेको हुँदैन, तर के हुन्छ त अब यहाँ हामीसँग चाहिँ स्टुडियोमा कन्टिन्यू क्लासहरू भइराख्दाखेरि के हुन्छ त एउटा क्लास र अर्को क्लासको बिचमा थोरै ग्याप हुन्छ। हेर्नुहोस्, भन्नुको मतलब एउटा क्लास एन्ड गरेर फेरि नयाँ क्लासको सेटअप गर्नुपर्ने हुन्छ। सो त्यसले गर्दाखेरि केही समय जस्तो 1-2 मिनट यताउता हुने सक्ने चान्स चाहिँ हुन्छ है। अब यो केसमा चाहिँ तपाईँहरूले पनि कन्सिडर गर्नुपर्छ। अब धेरै लामो ग्याप चाहिँ अब कहिलेकाहीँ टेक्निकल इस्यु भयो भने त्यो फरक कुरा हो, होइन भने तपाईँहरूको क्लास चाहिँ हामीले 7 बजेको क्लास 7:05 मा स्टार्ट गऱ्यौँ भने त्यति बेला चाहिँ यो क्लास ढिलो भयो भन्ने खालको कमेन्ट चाहिँ प्लिज नगरिदिनु होला। सो यो चाहिँ मेरो साइडबाट तपाईँहरूलाई रिक्वेस्ट हो, त्यति चाहिँ तपाईँहरूले पनि के गर्नुपर्छ, बुझ्नुपर्ने हुन्छ है त। ओके, सो अनि अर्को कुरा स्मार्ट जीकेबाट तपाईँहरूले क्लास लिइसकेपछि हामीले के के चिजहरू प्राप्त गर्छौँ अथवा के के हुन्छ भन्ने कुरा पनि इभन हामीले डिस्कसन गरिसकेको छौँ। पाउनुहुन्छ है तपाईँहरू यदि लाइभ क्लासमा जोइन हुन सक्नु भएन भने तपाईँहरूको ग्रुपमा चाहिँ त्यो भिडियोको लिङ्क आएको हुन्छ, त्यहाँबाट सजिलैसँग तपाईँहरूले क्लासलाई चाहिँ फेरि पनि हेर्न सक्नुहुन्छ। ओके, सो हामीले टपिकहरू हेऱ्यौँ भने क्लियरली के देख्न सक्छौँ त भन्दा कम्प्युटरसँग रिलेटेड जति पनि टपिकहरू रहेको छ, सो त्यसमा पहिलो नम्बरमा तपाईँले हेर्नुभयो भने इन्ट्रोडक्सन टु कम्प्युटर भनेर देख्न सक्नुहुन्छ। सो आज चाहिँ हामी के गर्छौँ त त्यो इन्ट्रोडक्सन टु कम्प्युटर सेक्सनबाट जेनरल्ली कम्प्युटरसँग रिलेटेड बेसिक टर्म्सहरूको बारेमा डिस्कसन गर्नेछौँ। र सँगसँगै अर्को कुरा चाहिँ के हुन्छ भने स्मार्ट जीकेबाट लिएको क्लासहरू चाहिँ वान वे ट्राफिक हुँदैन है। भन्नुको मतलब मैले चाहिँ यहाँ आउने सर र भट्याउने अनि निस्केर हिँड्ने भन्ने हुँदैन। यसमा चाहिँ तपाईँहरूको पार्टिसिपेसन पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त यहाँ डिस्कसनमा सहभागी हुने अथवा सोधिएका क्वेसनहरू चाहिँ रेस्पोन्ड गर्ने, सो त्यो कुरामा चाहिँ तपाईँहरूले पनि ध्यान दिनुहोला। Okay, so introduction to computer. So introduction to computer भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, कम्प्युटरको इन्ट्रोडक्सन। सो कम्प्युटरको इन्ट्रोडक्सन हैन मा हामीले मेनली के जान्नुपर्छ, जस्तो कम्प्युटर भनेको के हो, त्यस्तै कम्प्युटरको वर्किङ प्रिन्सिपल के हुन्छ, त्यस्तै कम्प्युटरको चाहिँ मुख्य मुख्य क्यारेक्टरिस्टिक्सहरू के के हुन्छ र कम्प्युटरका मेन मेन टाइप्सहरू के के हुन्छ। इभन तपाईको सिलेबसमा चाहिँ क्लियरली नभने पनि हामीले थोरै जेनेरेसन र हिस्ट्रीको बारेमा पनि हामी अभ्यस्त हुनुपर्ने हुन्छ। ओके, अब कम्प्युटर भन्ने बित्तिकै हामीलाई के थाहा छ? कम्प्युटर एउटा इलेक्ट्रोनिक डिभाइस हो र कम्प्युटरले मुख्यतया के गर्छ त भन्दा कम्प्युटरले गर्ने काम भनेको कम्प्युटरले डेटाहरू इनपुटको रूपमा लिन्छ, लिएको डेटालाई सिपियुको प्रयोग गरेर प्रोसेस गर्ने काम गर्छ, त्यस्तै त्यो डेटाहरूलाई के गर्छ त स्टोर गरेर राख्ने काम गर्छ र फाइनल्ली के गर्छ त रिजल्टहरूलाई आउटपुट डिभाइसको सहायताले फेरि हामी युजरलाई नै फर्काइदिने काम गर्छ। सो यसरी हेर्दाखेरि कम्प्युटरले कार्य गर्ने जुन एउटा सिद्धान्त छ, एउटा साइकल छ, यसलाई चाहिँ हामीले के भनेर चिन्न सक्छौँ? आइपिएसओ साइकल भनेर चिन्न सक्छौँ, जहाँ आई भनेको इनपुट, पी भनेको प्रोसेस, एस भनेको स्टोर र ओ भनेको के हो त आउटपुट हो। र कम्प्युटरले जुन कार्य गर्ने सिद्धान्त हुन्छ यसलाई चाहिँ हामीले आइपिएसओ साइकल भनेर पनि चिन्छौँ। अब तपाईहरुले जस्तो यो टपिकबाट explain the block diagram of computer system भनेर देख्न सक्नुहुन्छ, अथवा even what is IPO cycle अथवा what is IPSO cycle explain भनेर त्यो पार्टहरू पनि के गर्न सक्छ, अथवा त्यस्तो टाइपको क्वेसन पनि यो टपिकबाट देख्न सक्नुहुन्छ। ओके, अब नर्मल्ली हामीले हेर्ने हो भने कम्प्युटरले के गर्छ त भन्दा इनपुट डिभाइसको प्रयोग गरेर डेटाहरू इनपुटको रूपमा लिन्छ। सो इनपुट डिभाइसको प्रयोग गरेर डेटाहरू इनपुटको रूपमा लिन्छ। त्यस्तै तपाईले बीचको पार्टमा हेर्नुहुन्छ भने यहाँ के रहेको हुन्छ? सिपियु रहेको हुन्छ। सो सिपियुले के गर्छ त भन्दा इनपुटको रूपमा लगेको जति पनि डेटाहरू हुन्छ तिनीहरूलाई प्रोसेस गर्ने काम गर्छ। र यसमा पनि हामीले हेर्ने हो भने डिफ्रेन्ट कम्पोनेन्टहरू देख्छौँ हैन, जस्तो मेनली सियु, एएलयु र एमयु भन्छ। त्यसरी नै फ्युचर रेफरेन्सको लागि यदि हामीले डेटाहरू स्टोर गर्नुपर्ने छ भने त्यसको लागि के गरिएको हुन्छ? स्टोरेज डिभाइसको प्रयोग गरिएको हुन्छ। सो यिनीहरूलाई हामीले सेकेन्डरी स्टोरेज डिभाइस भनेर पनि चिन्छौँ। र फाइनल रिजल्ट चाहिँ के हुन्छ त आउटपुट डिभाइसको सहायताले हामी युजरले प्राप्त गर्छौँ। सो अब यही चिजलाई हामीले एक्सप्लेन गर्दा कम्प्युटरले लिने डेटाहरू के हुने रहेछ? इनपुट डिभाइसको सहायताले कम्प्युटरको प्रोसेसिङ डिभाइसलाई दिन्छ। अब प्रोसेसिङ डिभाइसले त्यसलाई के गर्छ? क्यालकुलेट गर्छ, प्रोसेस गर्छ, त्यो पनि प्राइमरी मेमोरीको सहायताले। र अब के गर्छ त भन्दा हैन फ्युचरको लागि चाहिने डेटाहरू सेकेन्डरी स्टोरेज डिभाइसमा स्टोर गर्छ र फाइनल रिजल्टलाई के गर्छ? आउटपुट डिभाइसको सहायताले हामी युजरलाई नै फर्काइदिन्छ। सो यसरी कम्प्युटरले के गर्ने भयो त भन्दा यो चक्रमा कार्य गर्ने भएकोले कम्प्युटरको यो जुन कार्य गर्ने सिद्धान्त छ यसलाई चाहिँ हामीले आइपिएसओ साइकल भनेर चिन्छौँ। ओके, अब हामीले के भन्यौँ? कम्प्युटरले जहिले पनि के गर्छ अरे डेटालाई चाहिँ इनपुटको रूपमा लिन्छ भनेर भन्यौँ र कम्प्युटरले दिने आउटपुट चाहिँ के हुन्छ? इन्फर्मेसनको फर्ममा हुन्छ। भन्नुको मतलब हामीले के जान्नु पर्यो त भन्दा डेटा र इन्फर्मेसनको बिचमा पनि भिन्नता जान्नुपर्ने हुन्छ। ओके, अब यो डेटा र इन्फर्मेसनको बिचमा मुख्य मुख्य भिन्नताहरू के के हुन्छ त? सो यो चिजलाई पनि हामी हेरौँ। सो डेटा र इन्फर्मेसनको बिचमा भएका मुख्य मुख्य भिन्नताहरू, ल त तपाईहरूलाई के लाग्छ? डेटा र इन्फर्मेसन बिचको पहिलो प्रमुख भिन्नता के हुन सक्छ? ल त कमेन्ट गर्नुहोस् त।
डेटा र इन्फर्मेसन बीचको प्रमुख भिन्नता के हुन सक्ला? सो हिमालजीले भन्नुभएको छ डेटा are र फ्याक्ट्स भनेर। ओके, सो डेटालाई हामीले के भन्न सक्छौँ? So data is raw fact or figure. र नर्मल्ली हामीले के भन्न सक्छौँ त भन्दा इन्फर्मेसन भनेको चाहिँ के हो त? इन्फर्मेसन भनेको चाहिँ it is process data, हैन? जुन प्रोसेस भएको डेटा हुन्छ त्यसलाई चाहिँ हामीले के भन्न सक्छौँ, हैन? It is process data. Information चाहिँ जहिले पनि प्रोसेस्ड हुन्छ। त्यसरी नै अर्को हेर्नुहुन्छ भने डेटाको केसमा चाहिँ हामीले के भन्न सक्छौँ? डेटा जहिले पनि कम्प्युटरले के गर्छ त? इनपुटको रूपमा लिन्छ। So data is taken as input. So कम्प्युटरले जहिले पनि डेटालाई के गर्छ? इनपुटको रूपमा लिन्छ। र इन्फर्मेसन चाहिँ के हुन्छ? It is given as output. यसलाई चाहिँ आउटपुटको रूपमा फेरि हामी युजरलाई नै फर्काइदिने काम गर्छ। त्यस्तै अर्को हेर्नुहुन्छ भने डेटाको चाहिँ फिक्स मिनिङ हुँदैन। मिनिङको कुरा पनि आएको छ त्यहाँ, काशीरामजीले भन्नुभएको छ। So data has no fixed meaning. यसको कुनै फिक्स मिनिङै हुँदैन। भनेको यसलाई चाहिँ युजरले आफ्नो तरिकाले बुझ्न सक्ने भयो अथवा युजरले आफ्नो तरिकाले अर्थ लगाउन सक्छ। तर इन्फर्मेसनको चाहिँ के हुन्छ? It has fixed meaning. यसको चाहिँ एकदमै फिक्स अर्थ हुन्छ। ओके, सो डेटाको कमन एक्जाम्पलहरू के के हुन सक्ला? ल त एक दुईवटा एक्जाम्पल कमेन्ट गर्नुहोस् त। डेटाको कमन एक्जाम्पलमा हामीले के राख्न सक्छौँ? डेटाको कमन एक्जाम्पलहरू के के हुन सक्ला? तपाईहरू पनि अलिक प्रम्प्ट हुनु पर्यो है, अलिक हैन रेस्पोन्स चाहिँ सकेसम्म अलिकति छिटो गर्नुभयो भने हैन त्यसले गर्दाखेरि चाहिँ इभन हैन क्लास पनि अलाइभ हुन्छ क्या। ओके, सो सुरजजीले भन्नुभएको छ name, roll, num, age etcetera भनेर। त्यस्तै काशीरामजीले भन्नुहुन्छ 98 राम 21 5 बागलुङ भनेर भन्नुभएको छ। ओके, अझै यसलाई सिम्प्लिफाई गर्दा हामीले के भन्न सक्छौँ भने input given from the keyboard, त्यसलाई हामीले डेटा भन्न सक्यौँ क्या। अथवा डेटाको एक्जाम्पलमा हैन a keyboard press, that is the example of data. जस्तो तपाईले किबोर्डको कुनै एउटा की थिच्नु भनेको तपाईले कम्प्युटरलाई डेटा दिनुभयो, अथवा तपाईले माउस क्लिक गर्नु भनेको पनि कम्प्युटरलाई डेटा दिनु हो। सो माउस क्लिक गर्ने त मान्छेले अनेक कारणले गरेको हुन्छ, जस्तो कर्सर पोजिसन पनि गर्न गरेको हुनसक्छ, कुनै प्रोग्राम खोल्न पनि गरेको हुनसक्छ हैन, अथवा केही सेलेक्ट गर्नलाई पनि गरेको हुनसक्छ, धेरै रिजनहरू हुनसक्छ। भनेपछि clicking a mouse is example of data. Mouse click गर्नु नै एउटा एक्जाम्पल भन्न सकियो। र इन्फर्मेसन भनेको चाहिँ के हो त भन्दा जस्तो ओपनिङ एनी प्रोग्राम, जस्तो हामीले माउस क्लिक गरेर चाहिँ के खोल्यो, माइक्रोसफ्ट वर्ड खोल्यो भने त्यो चाहिँ इन्फर्मेसन भयो। अथवा हामीले चाहिँ कुनै डकुमेन्ट चाहिँ प्रिन्टेड फर्ममा निस्क्यो भने त्यो पनि के हो त, इन्फर्मेसन भयो। भनेपछि डेटालाई चाहिँ हामीले के भन्न सक्छौँ यसको एक्जाम्पलमा चाहिँ जस्तो क्लिकिङ अ माउस, त्यसलाई चाहिँ डेटाको एक्जाम्पलमा राख्न सक्छौँ।
भने इन्फर्मेसनको इक्जाम्पल भनेको चाहिँ यो त के हो? प्रोसेस्ड रिजल्ट हो। भनेपछि हैन यसलाई चाहिँ प्रिन्टेड डकुमेन्ट पनि एउटा इक्जाम्पलमा राख्न सकियो। प्रिन्ट भएर निस्किएको डकुमेन्ट भनेको that is the example of information. So these are the main differences between what? Data and information, हैन। सो डेटा र इन्फर्मेसनको कमन डिफरेन्स भनेको यिनीहरू नै हो। अब एकचोटि हामी ब्याक टु यही डायग्राममा आउँ। सो तपाईले इनपुट डिभाइसबाट के गर्नुभयो? कम्प्युटरलाई इनपुट दिनुभयो। सो कम्प्युटरको प्रोसेसिङ डिभाइस CPU हैन, जसको फुल फर्म हुन्छ सेन्ट्रल प्रोसेसिङ युनिट। अब यस्तो चिजहरूलाई पनि हामीले वान टु वान याद गरेर जानुपर्छ है, किनभने हामीलाई एमसिक्यूमा यो एरियाबाट पनि क्वेसनहरू आइराखेको हुन्छ। सो सेन्ट्रल प्रोसेसिङ युनिट भनेर भन्छ र यो सेन्ट्रल प्रोसेसिङ युनिटलाई पनि हामीले धेरैवटा कम्पोनेन्टमा डिभाइड गर्न मिल्छ, जहाँ यो सीयू को फुल फर्म के होला? सीयू को फुल फर्म के हो ल त कमेन्ट गर्नुहोस् त। Full form of CU. What is the full form of CU? यस्तो चिजहरू चाहिँ हामीले नछोडिकन अगाडि बढ्नुपर्छ है, एउटा एउटा। ओके, सो आन्सर गरिसक्नु भएको छ एक्ज्याक्टली। सो सीयू भनेको कन्ट्रोल युनिट। सो यो चाहिँ सीपीयू को एउटा त्यस्तो कम्पोनेन्ट हो जसले चाहिँ के गर्छ हैन, कम्प्युटरको अल the activities, जति पनि एक्टिभिटीहरू हुन्छ त्यसलाई कन्ट्रोल गर्ने जिम्मा लिएको हुन्छ। त्यसरी नै अर्को हेर्नुहुन्छ भने एएलयू भनेर हुन्छ। सो एएलयू भन्ने बित्तिकै हामीले के बुझ्छौँ, यो भनेको एरिथमेटिक लजिक युनिट पनि भन्छ अथवा एरिथमेटिक एन्ड लजिक युनिट पनि भन्छ। सो यसले के गर्छ, एउटा कम्प्युटरले गर्ने जति पनि क्यालकुलेसनको कामहरू हुन्छ सो त्यो चाहिँ केले गर्ने भयो त हैन, that is done by ALU अथवा एरिथमेटिक लजिक युनिट। र एमयु भनेको मेमोरी युनिट, यसले चाहिँ मेनली प्राइमरी मेमोरीलाई बुझाउँछ, जसले चाहिँ हैन अहिले करेन्टली युज भइरहेको प्रोग्रामहरूलाई चाहिँ प्रोसेस गर्नको लागि हेल्प गरिरहेको हुन्छ। सो यिनीहरू चाहिँ के भयो त, मेन कम्पोनेन्ट्सहरू भए। अब जब हामी हैन कुनै पनि कम्प्युटर सिस्टमको बारेमा डिस्कसन गरिरहेको हुन्छौँ, एउटा कम्प्युटर सिस्टमका धेरैवटा क्यारेक्टरिस्टिक्सहरू हुन्छन्। सो हामी त्यो डिटेलमा जान्छौँ है, त्यो ब्लक डायग्रामको डिटेलमा जान्छौँ हैन। त्योभन्दा अगाडि चाहिँ पहिला क्यारेक्टरिस्टिक्सतिर जाउँ हामी। सो क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर के के होला अथवा कम्प्युटरको मुख्य मुख्य गुणहरू के के हुन्छ, ल त एकचोटि गुण डिस्कसन गरौँ। कम्प्युटरको मुख्य मुख्य क्यारेक्टरिस्टिक्सहरू के के हुन्छ? सो तपाईहरू भन्दै जानुहोस्, म लेखिदिँदै जान्छु अनि हामी वान टु वान सबै क्यारेक्टरिस्टिक्सलाई चाहिँ हैन डिस्कसन पनि गर्नेछौँ। सो कम्प्युटरका मुख्य मुख्य क्यारेक्टरिस्टिक्सहरू के के हुन्? ओके, सो काशीरामजीले भन्नुभयो speed, accuracy, versatile, diligence, automatic. Okay, ल मैले उहाँले भनेका टर्म्सहरू फटाफट लेखिहालेँ। सो पहिलो नम्बरमा स्पिडको कुरा गर्नुभयो, त्यस्तै एक्युरेसीको कुरा गर्नुभयो, त्यसरी नै तेस्रो नम्बरमा उहाँले भर्सटाइल भन्नुभएको छ, त्यस्तै अर्को उहाँले डिलिजेन्सको कुरा पनि गर्नुभएको छ, त्यसरी नै अर्को उहाँले अटोमेटिक भनेर पनि भन्नुभएको छ, त्यस्तै इभन स्टोरेज क्यापासिटीको कुरा पनि गर्नुभएको छ।
र इभन हैन अर्को हामीले के भन्न सक्छौँ हैन, रिलायबल अथवा रिलायबिलिटीको कुरा पनि गर्न सक्छौँ। सो यिनीहरू चाहिँ के भयो त भन्दा यिनीहरू चाहिँ कम्प्युटरका मुख्य मुख्य क्यारेक्टरिस्टिक्सहरू हुन्। सो अहिले पनि कम्प्युटर यति धेरै किन युज हुन्छ त? जस्तो तपाईहरूलाई के क्वेसन सोध्यो भने हैन, the use of computer in banking sector is growing day by day, highlight the reasons भनेर सोधिदिन सक्छ क्या। सो ब्याङ्किङमा अथवा बिजनेसमा कम्प्युटरको प्रयोग चाहिँ दिनानुदिन बढिराखेको छ, के के कारणले गर्दा हो भनेर तपाईहरूलाई सोध्न सक्छ। सो त्यो बेलामा हामीले हैन अब कारणहरू त हामीले के भन्न सक्छौँ, जस्तो अहिलेको चाहिँ सफ्टवेयरहरू युज गर्ने भएर हैन, इ कमर्सको ट्रेन्ड बढेर हैन, त्यो चिजहरू छ। तर तिनीहरूलाई चाहिँ हामीले एक्ज्याक्टली कम्प्युटरको क्यारेक्टरिस्टिकसँग पनि लिङ्क गर्न सक्नुपर्छ क्या। सो यदि तपाईँले लिङ्क गर्न सक्नुभयो भने तपाईँको आन्सर बेटर हुन्छ। जस्तो कम्प्युटरले छिटो काम गर्छ भनेर लेख्यौँ, अब त्यो चिजलाई चाहिँ हामीले कम्प्युटरको स्पिडसँग कम्पेरिजन गरिदियौँ भने त्यो राम्रो हुने भयो। त्यस्तै हैन कम्प्युटरले सकेसम्म मिस्टेक गर्दैन, एउटा एक्युरेट मसिन हो। सो त्यहाँ लिङ्क गऱ्यौँ भने हामीलाई लेख्न सजिलो हुन्छ र हाम्रो इभन आन्सर पनि बेटर हुन्छ। ओके, ल पहिलो नम्बरमा हामी स्पिडबाटै अगाडि बढौँ। सो कम्प्युटर एउटा स्पिडी मसिन हो। भन्नुको मतलब कम्प्युटरले के गर्छ, एकदमै छिटो डेटाहरूलाई प्रोसेस गर्न सक्छ, जसले गर्दाखेरि हैन हामीले म्यानुअल गर्ने कामभन्दा कम्प्युटरले के गरिदिन्छ, हाम्रो कामहरूलाई छिटो र सजिलो तरिकाले गर्न सक्छ। जसले गर्दा के हुने भयो हैन, ओभरअल कम्प्युटर सिस्टमको प्रोडक्टिभिटी अथवा ओभरअल अर्गनाइजेसनको प्रोडक्टिभिटी पनि यसले के गर्ने भयो, इन्क्रिज गर्छ अथवा इम्प्रुभ गरिदिन्छ। ओके, सो यदि हामीले कम्प्युटरको सिपियुको स्पिड हुन्छ नि, सिपियुको स्पिड मेजर गर्दैछौँ भने त्यसको लागि कुन युनिटको प्रयोग भएको हुन्छ ल त भन्नुहोस् त। कम्प्युटरको सिपियुको स्पिड नाप्नको लागि हामीले कुन युनिटको प्रयोग गर्छौँ अथवा सिपियुको स्पिड नाप्ने युनिट के हो? सिपियुको स्पिड नाप्ने युनिट के होला? ओके, सो काशीजीले भन्नुभएको छ गिगा हर्ज भनेर। एक्ज्याक्टली अब हर्ज अथवा हामीले के भन्न सक्छौँ, गिगा हर्ज। सो सिपियुको स्पिडलाई चाहिँ हामीले हर्ज अथवा गिगा हर्जमा मेजर गर्न सक्ने भयौँ। त्यसरी नै हैन जस्तो तपाईले चाहिँ के गर्दै हुनुहुन्छ, डिफ्रेन्ट कम्प्युटरहरूको चाहिँ स्पिड कम्प्यारिजन गर्दै हुनुहुन्छ अरे, स्पिड कम्प्यारिजन गर्दै हुनुहुन्छ। सो यो कम्प्युटरहरूको बीचको स्पिड कम्प्यारिजन गर्नको लागि चाहिँ तपाईले कुन युनिट प्रयोग गर्नुहुन्छ ल भन्नुहोस् त। फरक फरक कम्प्युटरहरूको चाहिँ स्पिड कम्पेयर गर्नको लागि चाहिँ हामीले कुन युनिट प्रिफर गर्छौँ? सो यो इभन तपाईहरूलाई एमसिक्यूतिर पनि सोधिदिन सक्छ है। जस्तो सिपियुको स्पिड त हामीले हर्ज गिगा हर्जमा मेजर गर्न सक्यौँ, सकिहाल्यो। तर यदि हामीले डिफ्रेन्ट कम्प्युटरहरूको चाहिँ बीचको स्पिड कम्पेयर गर्नुपर्ने छ भने त्यसको लागि प्रिफरेबल युनिट के हो ल त भन्नुहोस् त। सो त्यसको लागि चाहिँ हामीले के गर्छौँ, एमआइपिएस भन्छ है। डिफ्रेन्ट कम्प्युटरहरूको स्पिडलाई कम्पेयर गर्नु पर्यो भने त्यति बेला चाहिँ एमआइपिएस युज हुन्छ, जहाँ एमआइपिएस को फुल फर्म हुन्छ million instructions per second. So MIPS भनेको मिलियन इन्स्ट्रक्सन्स पर सेकेन्ड।
सो यसले चाहिँ के गर्ने भयो त भन्दा जस्तो कुनै पनि सिपियुले एक सेकेन्डमा कति मिलियन इन्स्ट्रक्सन प्रोसेस गर्न सक्छ, सो त्यसको आधारमा चाहिँ अब के गर्ने भयो, त्यहाँ भएका सिपियुहरूको स्पिडलाई चाहिँ कम्पेयर गर्ने भयो हैन। अब यसलाई मिलियन अफ इन्स्ट्रक्सन पनि भन्छ अथवा मिलियन इन्स्ट्रक्सन्स पर सेकेन्ड पनि भन्छ। सो यसले चाहिँ के गर्ने भयो त, कति मिलियन इन्स्ट्रक्सनलाई चाहिँ एकचोटिमा एक्जिक्युट गर्न सक्छ। सो त्यसको आधारमा चाहिँ अब के गर्न मिल्यो त, हामीले सिपियुहरूको स्पिडलाई चाहिँ कम्पेयर गर्न सक्छौँ। त्यसरी नै अब यदि हामी टाइम वाइज जाँदैछौँ भने के हुन्छ त, अहिले युज हुने जुन सिपियुहरू हुन्छ तिनीहरूको प्रोसेसिङ रेट यति फास्टर छ कि तिनीहरूले के गर्छ, जस्तो न्यानो सेकेन्ड अथवा पिको सेकेन्ड भन्छ मा के गर्न सक्छ, डेटालाई प्रोसेस गर्न सक्छ। सो यो न्यानो सेकेन्ड र पिको सेकेन्डमा चाहिँ कति कति सेकेन्डको कति हुन्छ होला, ल त कम्पेयर गर्नुहोस् त अथवा भन्नुहोस् त। न्यानो सेकेन्ड र पिको सेकेन्डमा चाहिँ नर्मल्ली कति कति युनिट रहेको हुन्छ? ओके, सो न्यानो सेकेन्डमा हेर्नुहुन्छ भने यो चाहिँ equal to 10 to the power -9 second हो भने पिको सेकेन्ड भनेको चाहिँ 10 to the power -12 second हो। भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दा हैन, कम्प्युटरले चाहिँ एकदमै छिटो सेकेन्डको पनि एकदमै सानो भागको एक भागमा चाहिँ के गर्न सक्छ, डेटाहरूलाई एक्जिक्युट गर्न सक्छ। सो त्यो कारणले गर्दाखेरि पनि के भएको हो त भन्दा कम्प्युटरको प्रयोग चाहिँ यति धेरै भएको, एकदमै छिटो कार्य गर्न सक्ने भएकोले गर्दा कम्प्युटरलाई यति धेरै प्रिफर गरिएको हो। त्यसरी नै अर्को हामीले के भन्यौँ, कम्प्युटर प्रयोग हुनुको अर्को मुख्य कारण अथवा कम्प्युटरको क्यारेक्टरिस्टिक्समा चाहिँ हामीले स्टोरेज क्यापासिटीको पनि कुरा गर्यौँ। कम्प्युटरको डेटा स्टोर गर्न हैन सक्ने क्षमता एकदमै धेरै हुन्छ र कम्प्युटरमा डेटा स्टोर गर्नको लागि प्राइमरी र सेकेन्डरी दुईटा फरक फरक मेमोरीहरू रहेको हुन्छन्, जहाँ प्राइमरी मेमोरीले चाहिँ अहिले कम्प्युटरले गरिराखेको कार्यहरूलाई स्टोर गरेर राख्छ भने सेकेन्डरी मेमोरीले चाहिँ के गर्छ, फ्युचरको लागि चाहिने अथवा कम्प्युटरमा सेभ गरिएका जति पनि फाइल छ, प्रोग्राम छ, तिनीहरूलाई स्टोर गरेर राख्ने काम गर्छ। अब यसरी हेर्दाखेरि हामीले के भन्न सक्छौँ, प्राइमरी मेमोरीको चाहिँ के हुन्छ, डेटा स्टोर गर्न सक्ने क्षमता कम हुन्छ, तर सेकेन्डरी मेमोरीको डेटा स्टोर गर्न सक्ने क्षमता एकदमै बढी हुन्छ, जसले गर्दाखेरि हामीले सजिलैसँग धेरै डेटाहरूलाई के गर्न सक्छौँ, कम्प्युटरमा स्टोर गरेर राख्न सक्छौँ। ओके, अब कम्प्युटरको डेटा स्टोर गर्ने सबैभन्दा सानो युनिट, स्मलेस्ट युनिट के हो? कम्प्युटरको डेटा स्टोर गर्ने सबैभन्दा सानो युनिट के हो ल त भन्नुहोस् त। अथवा कम्प्युटरले डेटा स्टोर गर्नको लागि प्रयोग गर्ने सबैभन्दा सानो युनिट के हो? ओके, सो निरेशजीले भन्नुभएको छ, त्यस्तै काशीरामजीले भन्नुभएको छ, एक्ज्याक्टली सबैभन्दा सानो युनिट भनेको बिट। बिटको फुल फर्म के हो? सो सुरजजीले चाहिँ मेमोरीको कुरा गर्नुभयो है, सबैभन्दा सानो मेमोरी कुन हो भनेर चाहिँ कुरा गर्नुभयो।
सो मैले चाहिँ सबैभन्दा सानो डेटा स्टोर गर्ने युनिट के हो भनेर चाहिँ सोधेको हो है त। ओके, सो यो बिटको फुल फर्म के होला? ल त कमेन्ट गर्नुहोस् त, बिटको फुल फर्म के हो? एक्ज्याक्टली, सो बिटको फुल फर्म हुन्छ बाइनरी डिजिट। बिट भनेको बाइनरी डिजिट भन्नुको मतलब यसले चाहिँ कि त जिरोलाई बुझाउँछ कि त वानलाई बुझाउँछ। जिरो या वानलाई चाहिँ हामीले के भनेर चिन्छौँ? बिट अथवा बाइनरी डिजिट भनेर चिन्छौँ। ओके, अब यो बिटभन्दा अलिकति ठुलो युनिट के होला? बिटभन्दा थोरै ठुलो युनिट के हो? सो सबैभन्दा सानो युनिट बिट भयो, बिटभन्दा थोरै ठुलो युनिट के हो? ओके, सो योगजीले बाइट भन्नुभयो, त्यस्तै काशीजीले निबल भन्नुभयो, निरेशजीले पनि बाइट भन्नुभयो। सो तपाईँहरूकै बिचमा पनि कन्फ्युजन क्रिएट भयो। सो धेरै साथीले चाहिँ बाइट भन्नुभएको छ, सो काशीजीले चाहिँ निबल भन्नुभएको छ। तर म चाहिँ के भन्छु, न त बाइट हो न त निबल हो। सो बिटभन्दा अलिकति ठुलो युनिट भनेको चाहिँ क्रम हो, CRUMB, क्रम भन्छ। सो क्रम भनेको चाहिँ के हो? दुईटा बिट is equal to एउटा क्रम हुन्छ। सो दुईटा बिट मिल्यो भने के बन्छ? एउटा क्रम बन्छ। अब यो क्रमभन्दा ठुलो चाहिँ के हो भन्दा त्यति बेला चाहिँ निबल नै हो। सो अब हामीले के भन्न सक्छौँ, चारवटा बिट कम्बाइन भयो भने चाहिँ के बन्छ त भन्दा एउटा निबल बन्छ। र आठवटा बिट कम्बाइन भयो भने चाहिँ के बन्छ? एउटा बाइट बन्छ। त्यस्तै 1024 बाइट्स भयो भने चाहिँ के बन्छ? 1 किलोबाइट बन्छ। त्यस्तै 1024 किलोबाइट्स भयो भने चाहिँ के आउँछ त भन्दा हैन 1 मेगाबाइट बन्छ हैन। त्यसरी नै 1024 मेगाबाइट भयो भने के हुन्छ हैन 1 gigabyte. So like this way it goes. Okay, so आर्यनजीले new info आयो भन्नुभएको छ, त्यस्तै शङ्करजीले पनि त्यही नै भन्नुभएको छ। ओके, सो तपाईहरुलाई यदि कतै डाउट लागेको छ भने हैन इभन चेक गर्न पनि सक्नुहुन्छ है पछि क्लास पछाडि। ओके, सो हैन यसरी हेर्दाखेरि हामीले के देख्यौँ त भन्दा हैन कुनै पनि कम्प्युटर सिस्टममा चाहिँ के हुने रहेछ, डेटा स्टोर गर्न सक्ने विभिन्न क्षमताहरू हुन्छ, जहाँ हामीले के भन्न सक्छौँ त सबैभन्दा सानो युनिट बिटदेखि लिएर अहिले मार्केटमा इजिली पाउने भनेको के हो त टिबी, जसलाई हामीले के भनेर चिन्छौँ, टेराबाइट भनेर चिन्छौँ। यो चाहिँ मार्केटमा इजिली अभाइलेबल हो। अनि यहाँ अर्को म तपाईहरुलाई एउटा अर्को कुरा पनि क्लियर गरिदिन्छु। जस्तो तपाईहरुले एमबी भन्नुहुन्छ नि, सो यो चाहिँ स्मल बी युज गर्नुभयो भने चाहिँ त्यसले बिट्स बुझाउँछ, क्यापिटल बी युज गर्नुभयो भने चाहिँ बाइट बुझाउँछ है। यो चिज पनि याद गर्नुहोला। सो स्मल बी भयो भने चाहिँ त्यसले बिट बुझाउँछ र त्यसैलाई क्यापिटल बी युज गरेको छ भने चाहिँ त्यसले बाइट्स बुझाउँछ। कहिलेकाहीँ हैन इभन फुल फर्मतिर पनि तपाईहरुलाई त्यसरी सोधिदिन सक्छ क्या। सो त्यो बेलामा के क्लियर हुनु पर्यो, स्मल बी छ या क्यापिटल बी छ, सो त्यो कुरामा पनि हामी क्लियर हुनुपर्छ। सो यसरी हेर्दा हामीले के देख्यौँ त कम्प्युटरले चाहिँ धेरैभन्दा धेरै इन्फर्मेसनहरू चाहिँ सजिलैसँग सेकेन्डरी स्टोरेज डिभाइसमा स्टोर गरेर राख्न मिल्ने भएकोले गर्दा हामीले के भन्न सक्छौँ, कम्प्युटरको डेटा स्टोर गर्न सक्ने क्षमता एकदमै धेरै हुन्छ। त्यस्तै अर्को हामीले के भनेको थियौँ त हैन कम्प्युटर एउटा भर्सटाइल मसिन हो। के होला यो भर्सटाइल भनेको?
सो भर्सटाइल भनेको के होला? सो सृजनाजी भन्नुहुन्छ हजुरले लेभल 6 को पढाउनुहुन्छ भनेर। सो लेभल 6 को कुन भन्नुभएको हो? आइटीको भन्नुभएको या? सो योगजीले भन्नुभएको छ can do different task भनेर भन्नुहुन्छ। एक्ज्याक्टली। सो भर्सटाइल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो हैन, भर्सटाइल भनेको चाहिँ can be used in different fields, फरक फरक फिल्डहरूमा प्रयोग गर्न मिल्ने। जस्तो हामीले कुनै पनि कम्प्युटर सिस्टमलाई चाहिँ के गर्न सक्छौँ, धेरैवटा एरियामा युज गर्न सक्छौँ। त्यही कम्प्युटरलाई हामीले ब्याङ्किङमा पनि युज गर्न मिल्यो, त्यही कम्प्युटरलाई हामीले चाहिँ इभन भिडियो एडिटिङमा पनि युज गर्न मिल्यो, त्यही कम्प्युटरलाई हामीले प्रोग्रामिङमा पनि युज गर्न मिल्यो, अनि त्यही कम्प्युटरलाई चाहिँ हामीले इभन के गर्न सक्छौँ, एन्टरटेनमेन्टको लागि पनि प्रयोग गर्न सक्छौँ। भनेपछि एउटै कम्प्युटरलाई चाहिँ हामीले मल्टिपल फिल्डहरूमा प्रयोग गर्न मिल्छ र कम्प्युटरको यो फिचरलाई चाहिँ के भन्छ, भर्सटाइल अथवा भर्सटिलिटी पनि भन्छ। सो त्यसले गर्दा के हुने भयो, अब हामीले धेरैवटा कम्प्युटर किनिराख्नु पर्दैन क्या। जस्तो एउटा कम्प्युटरले एउटा मात्रै खालको काम गर्ने थियो भने त हामीले फरक फरक काम गर्नलाई त फरक फरक कम्प्युटर किन्नु पर्थ्यो, जसले गर्दाखेरि इभन अर्गनाइजेसनको खर्च पनि बढेर जान्थ्यो। तर एउटै कम्प्युटरलाई मल्टिपल फिल्डमा प्रयोग गर्न मिल्ने भएकोले गर्दा हाम्रो के हुन्छ त, त्योबाट कस्ट पनि सेभ हुने भयो र सँगसँगै के हुन्छ त हैन, the same computer can be utilized in different fields. So we can call computer as versatile machine. So यो रिजनले गर्दा चाहिँ हामीले कम्प्युटरलाई भर्सटाइल मसिन भन्छौँ। सो भर्सटाइल भनेको चाहिँ के हो त, can be used in different field. So यसलाई चाहिँ हामीले फरक फरक फिल्डहरूमा प्रयोग गर्न मिल्छ। सो त्यही भएर कम्प्युटरलाई चाहिँ हामीले के भनेर चिन्छौँ, भर्सटाइल मसिन भनेर पनि चिन्छौँ। त्यस्तै अर्को हेर्नुहुन्छ भने कम्प्युटर एउटा डिलिजेन्ट मसिन हो भनेर भन्छ। के हो यो डिलिजेन्ट भनेको? कम्प्युटरलाई चाहिँ डिलिजेन्ट मसिन भनेर भन्छ। के हो यो डिलिजेन्ट भनेको? Computer is a diligent machine भन्छ। सो त्यो भन्नुको मतलब के होला? सो सृजनाजी लेभल 6मा नि लिङ्क आएको छ, बट लेभल 6मा IT part छैन, सो I am confuse भनेर भन्नुभएको छ। सो यो जुन तपाईँले एडमिन अथवा क्यासको आइटीको कुरा गर्नुभएको होला हैन, अब त्यहाँ छैन भने हैन तपाईँले यो क्लासलाई स्किप गर्न सक्नुहुन्छ है। यो चाहिँ लेभल 5 IT focus class हो, यो चाहिँ एडमिन अथवा क्यासको क्लास होइन है सृजनाजी। सो अब त्यो मिस्टेकले पनि आएको हुनसक्छ। ओके, सो डिलिजेन्ट भन्ने बित्तिकै काशीरामजीले भन्नुभएको छ नेभर गेट्स टायर्ड भनेर। त्यस्तै can work 24/7 भन्नुभएको छ। सुरजजीले भन्नुहुन्छ नथाक्ने भनेर। त्यस्तै शङ्करजीले भन्नुभएको छ नसुत्ने भनेर। एक्ज्याक्टली। सो कम्प्युटरलाई हामीले किन डिलिजेन्ट मसिन भन्न मिल्छ त भन्दा हैन, कम्प्युटरले चाहिँ कन्टिन्युसली अथवा रिपिटेडली काम गर्न सक्छ। जस्तो तपाईँले एउटै काम कम्प्युटरलाई रिपिटेडली दिनुभयो भने पनि कम्प्युटरले गर्न सक्छ र कम्प्युटरको त्यो फिचरलाई चाहिँ हामीले के भनेर चिन्छौँ, डिलिजेन्ट भनेर चिन्न सक्छौँ। सो हैन, एउटै काम चाहिँ दोहोऱ्याएर तेह्र्याएर गर्न सक्ने भएकोले गर्दा हामीले कम्प्युटरलाई के भनेर चिन्छौँ, डिलिजेन्ट मसिन भनेर चिन्छौँ। So computer can do the same task repeatedly with same level of speed and accuracy. So कम्प्युटरले के गर्छ, computer can do the same task एउटै कामलाई computer can do the same task repeatedly with के त भन्दा same level of speed and accuracy. So it is called what? Diligent machine. So हैन एउटै लेभल अफ स्पिड र एक्युरेसीले काम गर्ने भएकोले गर्दा कम्प्युटरलाई चाहिँ हामीले के भनेर चिन्छौँ? डिलिजेन्ट मसिन भनेर चिन्छौँ, हैन। सो यसले गर्दा के हुने भयो त भन्दा कम्प्युटरले चाहिँ जस्तो तपाईले ब्याङ्किङमा हेर्नुभयो भने त्यही कम्प्युटरलाई बिहानदेखि बेलुकासम्म कन्टिन्युअसली हैन टेलरमा युज भइरहेको हुन्छ अथवा त्यहाँ चाहिँ कोर ब्याङ्किङ सिस्टम CBS चलिरहेको हुन्छ। सो हैन जे नै चले पनि कम्प्युटरले चाहिँ के गर्छ? कन्टिन्युअसली काम गर्न सक्छ। सो त्यो भएर हामीले कम्प्युटरलाई चाहिँ डिलिजेन्ट मसिन भनेर चिन्न सक्छौँ। त्यस्तै अर्को हामीले के भन्यौँ त भन्दा हैन कम्प्युटर चाहिँ हैन अटोमेटिक मसिन भनेर भन्यौँ। सो अटोमेटिक मसिन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, जब हामी प्रयोगकर्ता अथवा युजरहरूले कम्प्युटरमा एकचोटि इन्स्ट्रक्सन दिन्छौँ, इन्स्ट्रक्सन दिइसकेपछि अब कम्प्युटरले कन्टिन्युअसली आफै काम गर्न सक्छ र कम्प्युटरको यो क्षमतालाई चाहिँ हामीले के भनेर चिन्छौँ? अटोमेटिक भनेर चिन्छौँ। So whenever we provide any instruction to the computer system, it does the task repeatedly itself. So we can call computer as automatic machine. जस्तो हामीले एउटा ATM मसिनको एक्जाम्पल लिन सक्छौँ। Whenever the instruction are set in ATM machine, now it can work itself without any intervention. So we can call it as automatic machine. So यसले चाहिँ के गर्ने भयो त? आफै काम गर्न सक्छ क्या। जस्तो इन्स्ट्रक्सन एकचोटि चाहिँ हामीले दिनुपर्छ, हेर्नुहोस् हैन, हामी युजरको इन्स्ट्रक्सन बिनै चाहिँ यसले काम गर्दैन, तर जब इन्स्ट्रक्सन सेट गरिन्छ त्यति भइसकेपछि अब यसले के गर्छ? आफै काम गरिराख्छ। जस्तो अहिले रोबोटहरू हेर्नुहोस् अथवा इभन के हुन्छ त मसिनहरू हेर्नुहोस्। सो एकचोटि इन्स्ट्रक्सन दिएपछि कन्टिन्युअसली चलिरहेको हुन्छ। सो यिनीहरू सबैले के बुझाउँछ त? कम्प्युटर चाहिँ एउटा अटोमेटिक मसिन हो भनेर हामीलाई बुझाउँछ। र यो पनि कम्प्युटरको अर्को इम्पोर्टेन्ट फिचर हो, जसले गर्दा हामीले बार बार कम्प्युटरलाई इन्स्ट्रक्सन दिइराख्नु परेन क्या, अथवा एउटा काम सकेपछि अब कम्प्युटर चाहिँ झ्याप्पै अफ हुने। सो त्यस्तो चिजहरू चाहिँ कम्प्युटरले के गर्दैन त? कहिल्यै पनि गर्दैन, जसले गर्दा हामीले के भन्न सक्छौँ? कम्प्युटरलाई चाहिँ अटोमेटिक मसिन भनेर चिन्न सक्छौँ। त्यस्तै अर्को हेर्नुहुन्छ भने कम्प्युटर एउटा रिलायबल मसिन हो। किन? अघि हामीले भनेको छौँ हैन, कम्प्युटर चाहिँ एकैछिन वेट गर्नुहोस् है, यहाँ हामीले एक्युरेसीको कुरा गऱ्यौँ कि गरेनौँ? सो एक्युरेसीको कुरा भएकै छैन होला। सो पहिला एक्युरेसीतिरै जाउँ। एक्युरेसी डिस्कसन गरेपछि चाहिँ रिलायबिलिटीको कुरा बेटर हुन्छ डिस्कस गर्न। ओके, सो कम्प्युटर एउटा एक्युरेट मसिन हो। किन एक्युरेट मसिन हो त भन्दा कम्प्युटरले के गर्दैन त भन्दा कहिल्यै पनि मिस्टेक गर्दैन अथवा सकेसम्म कम्प्युटरले मिस्टेक गर्दैन। यदि हामीले कम्प्युटरलाई चाहिँ हैन चाहिने इन्स्ट्रक्सन र डेटा प्रपर दिएको छौँ भने कम्प्युटरले कहिले पनि मिस्टेक गर्दैन र कम्प्युटरको त्यो फिचरलाई चाहिँ हामीले एक्युरेसी भनेर चिन्छौँ अथवा कम्प्युटरलाई हामीले एक्युरेट मसिन भनेर चिन्छौँ। तर कम्प्युटरले एउटा कन्डिसनमा चाहिँ हामीलाई रङ रिजल्ट पनि दिन सक्छ। त्यो कन्डिसन के होला ल त भन्नुहोस् त।
सो कम्प्युटरले एउटा कन्डिसनमा चाहिँ हामीलाई मिस्टेक रिजल्ट दिन सक्छ। एक्ज्याक्टली। सो काशीरामजीले भन्नुभएको छ गिगो भनेर, त्यस्तै आर्यनजीले भन्नुहुन्छ रङ इनपुट, त्यस्तै सुरजजीले भन्नुभएको छ इनपुट रङ भएर, त्यस्तै काशीरामजीले भन्नुहुन्छ if the user has given wrong input, त्यस्तै योगजीले भन्नुभएको छ if it is instructed incorrectly. So GIGO wrong input exactly. So त्यो कन्डिसनलाई चाहिँ हामीले गिगो भन्न सक्छौँ, जहाँ गिगो भनेको garbage in garbage out, garbage in garbage out. So यदि हामीले कम्प्युटरमा रङ इनपुट दियौँ भने त्यस्तो बेलामा कम्प्युटरले दिने आउटपुट पनि रङ नै हुन्छ, जसलाई हामीले के भनेर चिन्छौँ? गिगो भनेर चिन्छौँ, गार्बेज इन गार्बेज आउट। यदि कम्प्युटरमा रङ इनपुट हामीले दियौँ भने कम्प्युटरबाट आउने आउटपुट पनि रङ हुन्छ, जसलाई हामीले गार्बेज इन गार्बेज आउट भनेर चिन्न सक्छौँ। र यो खासमा कम्प्युटरले गरेको मिस्टेक होइन, हेर्नुहोस् यो चाहिँ के हो, हामी युजरले नै गरेको मिस्टेक हो क्या। जस्तो हामीले डेटा नै रङ दियौँ भने त त्यो डेटा अनुसारको त रिजल्ट राइट नै दिएको हुन्छ नि, तर हाम्रो एक्सपेक्टेसन फरक भइदिन्छ क्या, जसले गर्दा चाहिँ हामीलाई रङ लागेको हो। जस्तै म एउटा इक्जाम्पल दिन्छु। सपोज तपाईँले चाहिँ एउटा म्याथको कुनै काम गर्दै हुनुहुन्छ हैन, जस्तो तपाईँले चाहिँ के गर्नुपर्ने छ अरे भने सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्ने छ। त्यसको लागि त के हुन्छ, तपाईँसँग प्रिन्सिपल, टाइम अनि रेट दिएको हुन्छ हैन, अब रेट अफ इन्ट्रेस्ट दिएको हुन्छ। सो यसको बेसिसमा चाहिँ तपाईँले पिटिआर अपन 100 गरेर के गर्नुहुन्छ हैन, आउटपुट निकाल्नुहुन्छ अथवा सिम्पल इन्ट्रेस्ट निकाल्नुहुन्छ। अब यो कन्डिसनमा सपोज तपाईँले के गर्नुभयो, क्वेसनमा चाहिँ 25,000 भनेर दिएको थियो, तपाईँले चाहिँ के गर्नुभयो हैन, त्यसको ठाउँमा 20,000 राखिदिनु भयो अरे। अब यति राखिसकेपछि त तपाईँले 25,000 राख्दा जुन रिजल्ट आउँथ्यो त्यो रिजल्ट एक्सपेक्ट गर्नुभयो भने त यसको रिजल्ट रङ देखिहाल्यो नि, एक्ज्याक्टली त्यस्तो रङ हो। तर खासमा चाहिँ कम्प्युटरले मिस्टेक गरेको होइन, हामीले रङ इनपुट दिएर मात्रै कम्प्युटरले मिस्टेक गरेको। यदि हामीले राइट इनपुट दिएको थियौँ भने हैन त्यो के हुन्थ्यो त, अथवा हामीले दिए अनुसारको इनपुटको चाहिँ कम्प्युटरले रिजल्ट राइटै दिएको हुन्छ, तर हाम्रो आन्सर कीसँग म्याच नभएर हामी के भन्छौँ, ए कम्प्युटरले मिस्टेक गरेछ भन्छौँ। तर यो केस भनेको हैन कसले गर्दा भएको त, हामी युजरले गर्दा नै भएको। हामी युजरले रङ इनपुट दियौँ भने चाहिँ कम्प्युटरले के गर्छ, it gives wrong output, तर त्यो खासमा मिस्टेक चाहिँ हुँदैन। सो त्यसले गर्दा हामीले कम्प्युटरलाई चाहिँ एक्युरेट मसिन भनेर चिन्छौँ। त्यसरी नै अर्को हेर्नुहुन्छ भने कम्प्युटर चाहिँ इभन रिलायबल मसिन हो। सो रिलायबल भन्ने बित्तिकै कम्प्युटर एउटा भरपर्दो मसिन हो, जसले गर्दा हामीले ढुक्क भएर कम्प्युटरलाई विश्वास गर्न सक्छौँ। सो त्यही भएर त अहिले पनि कम्प्युटर के छ त, सबै क्षेत्रमा प्रयोग भइरहेको छ। भनेपछि हैन कम्प्युटर चाहिँ यति धेरै युज हुनुमा के रहेछ त भन्दा कम्प्युटरको यिनै फिचरहरूको कारणले गर्दाखेरि चाहिँ कम्प्युटर यति धेरै प्रयोग भएको रहेछ। सो हैन कम्प्युटरको प्रयोग चाहिँ दिनानुदिन किन बढिरहेको छ भन्यो भने त्यति बेला हामीले के गर्नु पर्यो त, यही फिचरहरूलाई चाहिँ लेख्नुपर्ने हुन्छ। अब जस्तो यस्तो टाइपको क्वेसन सोध्यो भने हैन आन्सर कसरी गर्ने, जस्तो तपाईलाई के सोध्यो, what is computer system हैन, the use of computer in business sector or banking sector is increasing day by day, write reasons अथवा एक्सप्लेन रिजन्स भनेर सोध्यो अरे। अब यस्तो बेलामा तपाईले सुरुमा त कम्प्युटर के हो भनेर अलिकति कम्प्युटरलाई डिफाइन गर्नुहुन्छ, एक दुईवटा एक्जाम्पल पनि दिनुहोस्, त्यति गरेपछि एउटा डायग्राम बनाउनुहोस्। अब डायग्राम कस्तो बनाउने भनेर पर्न सक्छ। सो तपाईले यसरी क्या जुन अहिले हामीले भनेको कुराहरू छ नि, सो त्यो चिजहरूलाई चाहिँ यसरी ट्याक्क प्रेजेन्ट गरिदिनुहोस्। सो अब हैन मेन रिजन के के कारणले हो त भन्दा जस्तो रिजन्स फर, अब त्यहाँ त क्वेसन अनुसारले भन्नु पर्यो हामीले, Reasons for increasing use of computer, use of computer. क्वेसनले त्यही सोधेपछि त त्यही चिजलाई फोकस गर्नु पर्यो। अब तपाईँले त्यो पोइन्टहरूलाई चाहिँ ट्याक्क ट्याक्क यसरी राखिदिनुहोस् क्या यहाँ, अनि यिनीहरूको बारेमा छोटो छोटो एक्सप्लेन गरिदिनुहोस्। सो यसरी गर्नुभयो भने हैन तपाईँको प्रेजेन्टेसन बेटर देखिन्छ र हैन कम्पारेटिभली मार्क्स राम्रो आउँछ। अब यहाँ हेर्नुहोस् हैन, जति पनि साथीहरूले फर्म भर्नुभएको हुन्छ सिलेबस अनुसारको कन्टेन्ट त सबैले पढ्नुहुन्छ, तर कसले नाम निकाल्छ भन्दा जसले अरूभन्दा आफूलाई डिफ्रेन्टली प्रेजेन्ट गरेको छ अथवा जसले के गरेको छ त आफ्नो आन्सरको प्रेजेन्टेसनलाई चाहिँ फरक तरिकाले राखेको छ। एक्ज्याक्टली। सो त्यसको लागि चाहिँ तपाईहरुले लेख्दाखेरि अलिक फरक तरिकाले लेख्न सक्नु पर्यो। भनेको कन्टेन्ट त राइट हुनै पर्यो, सँगसँगै त्यसको प्रेजेन्टेसन चाहिँ अलिकति डिफ्रेन्ट वेबाट हुनु पर्यो, जसले गर्दाखेरि तपाईको हैन सफलता प्राप्त गर्न सक्ने चान्स चाहिँ बढेर जान्छ। सो यो चिजलाई पनि तपाईहरुले ध्यान दिनुहोला। ओके, ल यो क्वेसन दियो अरे, यो क्वेसन दिएर how many bytes are there भन्यो। How many bytes are there, कतिवटा बाइट छ ल भन्नुहोस् त। अब यस्तो चिजहरू चाहिँ एमसिक्यूतिर हो है। ल त कोही साथीले भन्न सक्नुहुन्छ यहाँ चाहिँ कतिवटा बाइट्स छ होला? ओके, सो योगजीले 1 बाइट भन्नुभयो, फेरि 8 बिट्स भन्नुभयो। ल त अरू साथीहरू पनि, सो हिमालजीले 2 भन्नुभयो, आर्यनजीले 2 भन्नुभयो। ओके, अब यहाँ हेरौँ है त कतिवटा बाइट रहेछ। सो क्वेसनले क्लियरली हामीलाई बाइट सोधेको छ है, भनेपछि हामी ओके, सो आन्सर आइसकेको छ सुरेन्द्रजी र त्यस्तै पारुजी होला सायद उहाँ, त्यस्तै शङ्करजी। यहाँ हेर्नुहोस् त, यसको लागि हामीले अरू धेरै केही पनि गर्नु पर्दैन, जस्ट काउन्ट गरिदिने। 1 2 3 4 5 6 7 8 9 10 11 12। अब हेर्नुहोस् त 8वटा भनेको के हो त 1 हैन, 8वटा बिट भयो भने 1 बाइट बन्छ। सो यो 1 बाइट भयो। अब बाँकी कतिवटा छ, 4वटा भनेको आधी भयो, यो 0.5 भयो, भनेपछि टोटल कति रहेछ, 1.5 बाइट्स रहेछ। सो यहाँ चाहिँ हैन टोटल कतिवटा बाइट्स छ भन्दा हामीले 1.5 भन्नु पर्यो। 8 बिट छ, so we know that 8 bit is equal to 1 byte, so answer is 1 byte. So यहाँ हेर्नुहोस् त 8 बिटमा 8 बिट त यतिमा भइहाल्यो नि, अनि फेरि यहाँ एक्स्ट्रा पनि छ नि त। सो त्यही भएर हामीले चाहिँ 1.5 मै जानुपर्छ। ओके, हो यसरी पनि क्वेसन अलिकति घुमाएर हैन तपाईहरुलाई एमसिक्यूतिर सोधेको हुन्छ है त। सो हामीले 2 बाइट भन्न पाइएन, अब यसमा चाहिँ एक्ज्याक्टली हामीले 1.5 भन्नु पर्यो। सो जस्ट हामीले के गर्ने त भन्दा काउन्ट गर्ने हो हैन। यहाँ 1 2 3 4 5 6 7 8, 8वटा बिट भयो भने 1 बाइट बन्यो। सो अब यहाँ कतिवटा छ, 1 2 3 4 भनेपछि यहाँ चाहिँ टोटल कति बाइट छ भन्यो भने 1.5 भन्नु पर्यो। सो यो चिजलाई पनि ध्यान दिनु होला। ओके, अब हामीले के हेऱ्यौँ त भन्दा कम्प्युटरको प्रयोग चाहिँ हैन यति धेरै हुनुमा चाहिँ के रहेछ त भन्दा हैन कम्प्युटरको चाहिँ डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सको कारणले गर्दा चाहिँ कम्प्युटरको प्रयोग दिनानुदिन यति धेरै भएको रहेछ। अब एउटा कम्प्युटर सिस्टममा हामीले हेर्ने हो भने कम्प्युटर सिस्टममा चाहिँ मेनली दुईटा कम्पोनेन्टहरू हुन्छ। कुनै पनि एउटा कम्प्युटर सिस्टम बन्नको लागि मुख्यतः दुईटा कम्पोनेन्ट हुन्छ, जहाँ पहिलो कम्पोनेन्ट भनेको कम्प्युटर हार्डवेयर हो भने दोस्रो कम्पोनेन्ट भनेको कम्प्युटरको सफ्टवेयर हो। सो कम्प्युटर हार्डवेयर भन्ने बित्तिकै हामीले के बुझ्छौँ, कम्प्युटर हार्डवेयर भनेको हामीले के बुझ्छौँ त भन्दा यसलाई चाहिँ फिजिकल कम्पोनेन्ट भनेर बुझ्छौँ। कम्प्युटर हार्डवेयर भनेपछि फिजिकल कम्पोनेन्ट। सो शङ्करजीले भन्नुहुन्छ 13 बिट दियो भने कति हुन्छ हो, अब त्यो ठ्याक्क क्यालकुलेट गर्नु पर्यो है हामीले। सो तपाईँले हैन 8वटा बिटलाई त गरिहाल्नु भयो, अनि फेरि बाँकी रहेको 5वटालाई चाहिँ अब फेरि के गर्नुपर्छ त हैन, जस्तो 8 बिटको चाहिँ 1 बाइट हुन्छ भने 5को कति हुन्छ एक्ज्याक्टली। सो त्यसरी नै गर्नुपर्ने हुन्छ। हामीले यति चाहिन्छ भन्दा पनि त्यहाँ कति छ एक्ज्याक्ट निकाल्नु पर्यो क्या। सो त्यो चाहिँ इम्पोर्टेन्ट कुरा भयो। ओके, सो हार्डवेयर भन्ने बित्तिकै हामीले फिजिकल कम्पोनेन्ट्सलाई बुझ्छौँ भने अर्को कम्पोनेन्ट चाहिँ के हो त सफ्टवेयर हो, जसलाई चाहिँ कम्प्युटरको लजिकल कम्पोनेन्ट पनि भन्छ हैन। सफ्टवेयर भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, कुनै पनि कम्प्युटर सिस्टमको लजिकल कम्पोनेन्ट। अब एउटा कम्प्युटरमा भएको जति पनि हार्डवेयर कम्पोनेन्ट छ नि, हार्डवेयरलाई पनि हामीले डिभाइड गर्न मिल्छ। सो टाइप्स अफ हार्डवेयरहरू के के होला ल त भन्नुहोस् त। कम्प्युटरमा प्रयोग हुने मुख्य मुख्य हार्डवेयरको प्रकारहरू के के होला? कम्प्युटरमा प्रयोग हुने मुख्य मुख्य हार्डवेयरको प्रकारहरू के के हो? Types of hardware. So तपाईहरुकै answer weight गर्दैछु है म, अथवा तपाईहरुको कमेन्ट वेट गरिराखेको छु। सो काशीरामजीले भन्नुभयो input processing, output and storage, exactly. So अब यहाँ कतिजनाले चाहिँ अब त्यो पनि हुनसक्छ है, जस्तो कसैले चाहिँ टाइप्स अफ हार्डवेयर भन्यो भने किबोर्ड माउस हैन त्यस्तो खालको आन्सर पनि गरिराख्नु भएको हुन्छ, त्यो भेटिएको छ क्या। तर हामीलाई टाइप्स भनेपछि हामीले एक्जाम्पलमा जानु भएन है, टाइप्स भनेपछि हामी टाइपमै जानुपर्छ। र यसको कमन टाइप भनेको के हो त, जस्तो पहिलो नम्बरमा हामीले इनपुट युनिट अथवा इनपुट डिभाइस भन्न सक्छौँ। त्यस्तै दोस्रो नम्बरमा हामीले अघि जुन हामीले हैन जुन त्यो ब्लक डायग्रामको कुरा गरेको थियौँ नि, सो त्यही युज भएका हैन प्रत्येक कम्पोनेन्ट, जस्तो इनपुट युनिट भयो, प्रोसेसिङ युनिट भयो, त्यसरी नै स्टोरेज युनिट भयो, र अर्को हेर्नुहुन्छ भने अर्को के हो त आउटपुट युनिट। सो यिनीहरू चाहिँ के हो त कुनै पनि कम्प्युटरमा प्रयोग हुने मुख्य मुख्य हार्डवेयरहरू हुन् हैन। अब यिनीहरूलाई पनि फर्दर हामीले डिभाइड गर्न मिल्छ। जस्तो तपाईले इनपुट युनिटभित्र हेर्नुभयो भने त्यहाँ पनि फरक फरक टाइपको हार्डवेयरहरू हुन्छ। त्यसरी नै प्रोसेसिङ युनिट हेर्नुभयो भने त्यहाँ पनि फरक फरक कम्पोनेन्ट हुन्छ, स्टोरेज युनिट र आउटपुट युनिट पनि। अब त्यो कम्पोनेन्टहरू के के हुन् र तिनीहरूको एक्जाम्पल के के हुन्छ भनेर चाहिँ हामी के गर्छौँ, भोलिको क्लासमा बाँकी पार्टलाई चाहिँ डिटेलमा डिस्कसन गर्नेछौँ। ओके, ल अब आजको क्लासमा चाहिँ हामीले मेनली कम्प्युटरको इन्ट्रोडक्सन, कम्प्युटरको ब्लक डायग्राम कस्तो हुन्छ, आइपिओ आइपिएसओ साइकल के हो र सँगसँगै कम्प्युटरको प्रयोग चाहिँ ब्याङ्किङ सेक्टरमा अथवा कुनै पनि सेक्टरमा चाहिँ यति धेरै युज हुनुमा चाहिँ कम्प्युटरको क्यारेक्टरिस्टिक्सको पनि मेन रोल हुन्छ र त्यो क्यारेक्टरिस्टिक्स र सँगसँगै त्योसँग रिलेटेड टर्महरूको बारेमा डिस्कसन गऱ्यौँ।
र भोलि हामी के गर्छौँ हैन, कम्प्युटरमा भएका हार्डवेयरहरू र यिनीहरूको टाइप्सहरूको बारेमा चाहिँ डिटेलमा डिस्कसन गर्नेछौँ। सो आजलाई यति नै गरौँ। हस्त, धन्यवाद।